युवाहरू हुनुहुन्छ नि?
सबै युवाहरू नै ताप्लेजुङकै एकदम अब जुझारु युवाहरू हुनुहुन्छ हामीसँग। हामी त अब यो ठाउँमै रहन्छौँ होइन, यो खेलमा चाहिँ फेरि हाम्रो पहिल्यैदेखि अब म त यसो यो विधिवत रूपमा चाहिँ 64 सालमा यो दर्ता भएको, त्यसकै म सहसचिव पनि हो। अहिलेसम्म हामीले यो खेललाई चाहिँ जो अध्यक्ष भए पनि हामीले सर्वभरि सबै लागेर यसलाई गेम सम्पन्न गराउने गरिरहेछौँ हामीले। अब भोलिका दिनमा हाम्रा भाइहरू अब नेतृत्व गर्नुहुन्छ, त्यसमा उहाँहरूलाई कतिपय उहाँहरूको त्यो के अरे विवेकहरूमा पुग्दाखेरि यहाँनिर कमजोरी यसरी भएको छ। हामी अध्यक्ष भएको जतिकै उहाँहरूलाई अब सहयोग साथ सहयोग दिएर जान्छौँ म्याडम।
हजुर, यहाँहरूले यत्रो ठुलो धनराशि नगद नै 7,02,083, विजेतालाई उपविजेतालाई 3,52,083 सहितको लागि समेत व्यवस्था गरेर यो ठुलो आयोजना गरिरहँदा खेल हेर्न आउने, भव्य रूपमा सम्पन्न गर्नका लागि खेल प्रेमी र ताप्लेजुङवासीका लागि के अपिल छ?
उहाँहरूलाई के म अपिल गर्न चाहन्छु भने यो सदा वर्ष जस्तै जसरी तपाईँहरूले माया गरेर यो गेम हेर्नको लागि आइदिइराख्नु भएको छ, तपाईँहरूले यो वर्ष झन् भव्य हुँदैछ। यसको ओपनिङदेखि लिएर इन्डिङ सबै हरेक गेमहरू अहिले हजुरले हाम्रो टिमहरू हेर्नुभयो र हाम्रो टाइसिटहरू हेर्नुभयो भने प्रत्येक गेमहरू एकदमै स्तरीय हुन्छ, झन्डै फाइनल बराबरको गेमहरू हुन्छ। त्यही भएर एकदम यो गेम एकदम उत्कृष्ट हुन्छ। तपाईँहरू सबैले ताप्लेजुङ गोल्ड कपलाई सदा वर्ष माया गरे जस्तै यो वर्ष पनि माया गरेर जहिले पनि यो कालान्तरसम्म माया गरेर गेम हेरिदिनु आउनु हुन म अनुरोध गर्दछु उहाँहरू सबैलाई।
हजुर, कार्यक्रमको लागि महत्त्वपूर्ण समय दिनुभएकोमा हार्दिक आभार। यहाँहरूको प्रतियोगिता भव्य रहोस्, हाम्रो पनि शुभकामना।
पेजबाट हामीले हाम्रो गेमको प्रचार प्रसार त गरिराखेका छौँ। देशव्यापी रूपमा चाहिँ तपाईँको रेडियो बज्नेमा पनि हाम्रो केही कुरा राख्नु अवसर दिनुभएकोमा यहाँ र यहाँको रेडियो र सम्पूर्ण टिमलाई पनि हामी लाखे जात्रा सञ्चालन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भर्खरै कुराकानी गर्यौं ताप्लेजुङ गोल्ड कपको चाहिँ यही शुक्रबार मादेनसँग। पूर्वी पहाडी क्षेत्रको बहुप्रतीक्षित फुटबल प्रतियोगिता हो ताप्लेजुङ गोल्ड कप। अन्तर्राष्ट्रिय आमन्त्रण ताप्लेजुङ गोल्ड कपको चौथो संस्करणको तयारी के कस्तो छ, कति टिम सहभागी हुँदैछन् र प्रतियोगिता कसरी सञ्चालन हुँदैछ भन्ने बुझ्ने प्रयास गर्यौं। आजलाई खेल संसार यति नै। प्रविधि संयोजनमा साथ दिनुभएकोमा देवकी भण्डारीलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट मनुका कुमार बिदा हुन्छु।